Hello guys, welcome back to बुढाबुढी भ्लग्स होइन। अनि आज चाहिँ वर्ल्ड कप फाइनल होइन। यहाँ हामी चाहिँ
निन्द्रा लागिरहेको छ।
निन्द्रा लागेर म्याडमहरू पनि सुतेर हेर्दै हुनुहुन्छ। यहाँ स्तुति निन्द्रा 7 बजे सुतेर अहिले 12 बजे उठेर
सुतेर उठेर।
मर्निङ ड्युटी।
होइन। अनि हामी चाहिँ यहाँ सबै परिवार हेर्दैछौँ। बुवा पनि उठिसक्नुभयो भर्खर।
भोक लाग्यो अरे नानी।
यहाँ छ टिभी।
जानु पका।
यहाँ हुनुहुन्छ म्याडम सुतेर।
खानेकुरा के पनि छैन।
ऊ हाम्रो कान्छो
आएको अब मोबाइलमा फेरि किन लिएर आएको?
अर्जेन्टिना दुश्मन। अर्जेन्टिनाको दुश्मन यहाँ हुनुहुन्छ।
कोको किन आएको कोको? खोइ बुवा कता बस्यो?
बुवा पनि अर्जेन्टिनाको दुश्मन।
यता हट बाबु, बुवा बसिन्छ।
त्यो मेरो सुराज उ गर्दैन।
म त 12 बजे सुतेको।
ए हो, अब बुवा पनि अर्जेन्टिनाको दुश्मनै हो नि होइन बुवा?
ए लामिने लाउन आँटेको थियो।
अर्जेन्टिना।
कोको बस्न, तँ चाहिँ फेरि किन चम्क्या?
बुवा, अर्जेन्टिनाले जितोस् कि हारोस्?
म दुइटै उस्तै उस्तै हो।
हो भाइ, भाइ।
I don't care.
जित हारोस्।
जसले जित्छ त्यसकै पार्टी म।
यहाँ यो हारोस् भन्ने, यहाँ स्तुति जितोस् भन्ने। यहाँ चाहिँ तिमी चाहिँ के अरे?
स्पेनले जित्यो भने स्पेनको टिम, अर्जेन्टिना जित्यो भने अर्जेन्टिना
ए तिमी दुध भाते हो?
टिम।
दुध भाते अरे। ल ल, म चाहिँ अर्जेन्टिना। हाम्रो झन्डा रेडी छ त्यहाँ हो, हाम्रो झन्डा रेडी छ, गोल लगाएपछि फरफराउने।
अहिले थच्किन्छ नि, के हुन्छ थाहा छैन।
हेर्दै हेर्दै पाद्दै हेर्दै।
मलाई त आउँदैन भनेपछि त कहिले।
हाँ।
मलाई त आउँदैन भनेपछि तपाईँको अहिले।
नानी
ए रोक्यो यार।
छोड भाइ अगाडि। यो फेरि के चिच्याउनु गएको नि त्यहाँ? गोल हाल्छ र कुन चाहिँ साथीलाई के भनौँ भनेर रेडी छ हान्ने। अहिले फेरि बाजो हेर्न, बाजो हेर्न। फेरि फ्री किक पायो त कति?
कर्नर हो।
ए कर्नर किक हान्दै लाल कता गयो?
विसल लागिसक्यो।
के भयो?
के लागिसक्यो ल फेरि।
चुप भन्दैन।
छोड भाइ अगाडि छोड।
यसले हेर्नै दिँदैन।
किन सुत्यो त्यो?
को अब नाटक गर्छ नि त यहाँ धेरै। कहाँ गयो? हानेकै छैन त।
Bro, bro, bro.
आधी कुन साइड छ अर्जेन्टिना भन्छ हौ।
एक घन्टा डेढ घन्टा गेम हेरिसकेपछि।
नाइ, अहिले हाफ टाइम भएन त नि, बिर्सेँ क्या मैले।
ए हाफ टाइममा चेन्ज भएर।
ऊ त्यसो भए।
ए यस्ता छन्।
त्यसो भए उता होला।
अहिले कति
ए यतापट्टि उसको।
अहिले कति रन बनायो पनि भन्छ नि एकछिनमा।
कति रन बनायो?
आमा, हाम्रो बाबुजी चाहिँ एकदम खतरा हेर्दै हुनुहुन्छ जसरी।
मनमा चाहिँ हारोस् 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 हारोस्।
बाबुजी हेरे स्पेनले हान्यो भने यस्तो खुसी हुनुहुन्छ नि। आमा यिनीहरू त हेर त हौ।
त्यो होइन मार्टिनेज।
ल गाइज, के आयो फाइनली यहाँ?
यस्तोतिर भोक लाग्यो अरे हाफ टाइममा।
किनभने मैले अघि आउँदाखेरि खाएको, त्यसपछि केही खाएको।
अब म पनि त झन् धेरै पनि खाएको थिएँ। बैमा पनि हालिस् अर्को बैमाकै बास्ना।
राति 2 बजे, 1:45 बजेको हाफ टाइमको हाम्रो यस्तो चलिरहेछ हाफ टाइम।
वाइवाईकै बास्ना एकदम। झोल पुरा पारिछस् त। कस्तो क्रेभिङ भएको बेला ल्यायो।
राम राम राम, के हो तिमीहरू फुटबल हेरेको कि खाएको?
नानी पिरो मैले त्यत्रो बढी नहाल्यो भन्ने हालिस्, पुरै हालिस्।
कस्तो पिरो भयो यस्तो छ।
पिरो नुन कम हालिस् फेरि।
मामुलाई नुन यति हाल्नुपर्छ नि करेन्ट।
खल्लो अनि पिरो मिठो हुन्न क्या, ठिक्कको छ पिरो मिठो।
ल हेर, खाओ खाओ, तिमीहरू खानालाई जन्मेका,
मलाई पनि पिरो।
मजा खानु सक्ने भन्छु हौ।
तिमीहरू खानालाई जन्मेका, खाओ खाओ।
रातिभरि पिरो गाह्रो भयो भने हजुर नखाने।
त्यहाँ देखेपछि खानु मन लागिहाल्छ फेरि।
तातो।
त्यो मन्त्र पढेको जस्तो गर्छौ त हौ।
कालो
यो बोतलको उद्घाटन भयो।
अलि अगाडि पनि बोक्नुहुन्छ नि। सिलाइदिउँ।
तातो छ।
एकदम भेरी हट। तातो पिरो मार्ने भयो यसले त। आमा, कस्तो पिरो बनाएछ। ला ला ला, तातो हुन्छ नि फेरि निकालिस् भने त उ गर फु।
जस रमाइलो छ जिन्दगी।
खाइछु न।
ल ल।
खाने हो अहिले।
मलाई अन्डा छैन, कस्तो दामी भयो।
ए हो, त्यसो भए त कति घन्टा होला?
ल।
पोजिसन सर्ट्स एकचोटि पनि टार्गेट पाएन होइन? लोद्यो होइन।
जित्नु त हो नि, अहिले एक टार्गेटमा हानिहाल्छ नि।
अहिले होइन, हाफ टाइम पछि।
होइन है, हानिदिउँ हामी पनि।
कमान अन्डा छैन हौ। दुइटा चाहिँ किन चाहिने हो?
कति पिरो रहेछ।
पानी हाल।
पिरो ल अन्डा चोडा।
अनि अलिकति उ पनि।
ल यो पनि अब
चरक्क भयो।
पिरो है। ल मैले भन्दै थिएँ पिरो नहाल्नु नि, कम हाल्नु भनेर राति।
ला गयो फेरि। तिमीले पार्टी परिवर्तन गरेको?
जसले हान्यो फर्स्टमा म त्यसकै टिम हुन्छु भनेर।
पार्टी परिवर्तन त्यो त
मेसीले पनि जितोस् जस्तो त लागिरह्यो, तर यसो हेर्दाखेरि
उठाउँदिन थियो नि त त्यसो भने।
जसले गोल हाल्यो त्यही हो नि है।
त्यही गर्ने हामी आज।
कहाँ त्यस्तो हुन्छ, हामी त अर्जेन्टिना भने चाहिँ अर्जेन्टिना।
यो पनि स्पेन हो नि।
ओए हो, तँ नि स्पेन हो को?
चुप लागेर बसे।
नानी त सेटिस भएर बसिस् त हौ, के हो त्यो? हाँ ओइ।
ऊ बोतल पनि सँगै ल्याएछ।
हेर्नुभन्दा बढी मोबाइलमा छ।
अन्त ऊ टेन्सन भएर क्या ऊ ऊ
हान्दैस्।
आहा।
दिँदैन यिनीहरूले आज त त्यस्तै लाग्यो।
डाइभ गर्नु खोजेको।
खतरा रहेछ त हौ यो स्पेनहरू। स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। हिजो रातिको हाम्रो देखिहाल्नुभयो फुटबल हेर्दाको।
फुटबल होइन,
बुढाले त्यहाँ क्लिप लिनुभएको रहेछ। अनि मैले
अनि तिमीले चाहिँ अनि पार्टी चेन्ज गर्यौ एकछिनपछि होइन, अनि त्यो भएर हामीलाई दशा लाग्यो।
होइन यस्तो हो, म पहिला पहिला खासमा मलाई पोर्चुगल अनि रोनाल्डो मन पर्थ्यो पहिला पहिलाको होइन। अनि अहिले चाहिँ कस्तो लाग्छ भनेदेखि म अनि मेसी पनि मन पर्थ्यो, मेसी पनि मनपर्ने, रोनाल्डो पनि मनपर्ने। तर अहिले आएर चाहिँ म कस्तो भने मलाई यसो बसेर गेम हेर्दै गर्दाखेरि अर्को पार्टी पनि मन पर्न सक्छ क्या। हिजो त्यस्तै भयो क्या, मलाई यसो हेर्दा स्पेनको अब त्यो खेलाडीहरू पनि अलिक फुचे फुचेहरू रहेछ नि त होइन, प्रायः उता हेरिकन हो कि जस्तो मलाई फिल भयो त्यस्तो। अनि उनीहरूको गेम मलाई मन पऱ्यो क्या। अनि फेरि बाबु भाइ चाहिँ हजुरहरूको अपोजिट थियो नि त होइन, जुनै गेममा पनि प्रायः अपोजिट अपोजिट बस्छ। अनि अलिक बाउ छोरीले त्यसलाई पेली पनि रहेको थियो कि मेरो विचारमा, एकदम त्यसलाई केही गर्यो भने पनि त्यसले होइन ए हजुर दुईजना कम्ती पेली।
त्यसलाई पेल्न सकिन्छ र? हो कि भन्दा नानी, त्यसलाई पेल्न सकिन्छ भन्दा?
अनि यस्तो झन्डा गर्दा नि मनुष्य हो त्यो, झन्डा यसले छुयो कि मनुष्य हो, एकदम नचाहिने कुराहरू गरिरहेको थियो क्या। अनि म पनि ल जेसुकै होस् भनेर म स्पेनको टिम लेख्दै भरे जित्यो, त्यस्तो भएको हो होइन। अनि
अहिले जितेपछि स्पेनको टिमले रिएक्सन।
हो नि त
होइन मैले सपोर्ट त गरेँ नि त।
सुरु गर्दाखेरि ए अनि त्यस पछाडि पार्टी चेन्ज गरेको।
अनि त्यहाँनिर चाहिँ हाम्रो एकछिन न, अनि त्यस्तो भएको थियो होइन। अनि यहाँ चाहिँ हाम्रो स्तुति पनि ड्युटीबाट आइसक्नुपर्छ थकित, प्लस हिजो रातिको निन्द्रा पुगेको छैन, किनकि 12 कति बजीदेखि 4 बजीसम्म त के हेरेको, फुटबल खेलेको, करेन्ट खाँदै।
हाई।
अनि बिहान यसले आज मेरो ड्युटी अनकल राखिदिए पनि हुन्थ्यो भन्दै थियो, भरे बिहानै जानु थियो बिचरा, 5:30 उठेर गएँ। उता पनि यति काम थियो अरे। अनि यस्तो लगातार भएर आएछ मेरो छोरी,
अनि बिहानदेखि खाएको पनि छैन होला कि? अनि बिचारी दुःख पायो।
केही खाँदिनँ फेरि। अनि सुन न, मेसीले हार्दा रोइनस् त, अलिक सानोमा त रोएको थिइस् त।
के रुनु त नि।
त्यो त आजकल बुढी भइसक्यो कि अनि होइन, अब
तर हो कि होइन भन्दा हिजोको गेम हो नि, स्पेनले राम्रो खेलेको थियो।
के हो, राम्रो खेलेको थियो त्यो त।
यस्तो हो कि अनि रेड कार्ड पनि खाएर अलिकति कम।
जहिले भएपछि त्यही भन्छ, त्यो त पछि पछि
होइन हो त्यो
अनि होइन त, गेम प्लानमा 10 र
खाएको
10 अनि पछि त त्यसपछि त हान्यो नि गोल पनि होइन।
11 कहाँ हुन्छ त गेम होइन?
हो कि।
10 र 11 त हुनै सक्दैन नि।
तर नि मैले मेरो विचारमा चाहिँ अर्जेन्टिनाले उतापट्टि गएर एकचोटि पनि तिनीहरूले गोल मतलब त्यस्तो उनै भएन नि त, चान्सै पाएन हो कि होइन भन्दा उनीहरूकोपट्टि गोल हाल्ने त्यस्तो पनि थिएन क्या।
उनीहरू डिफेन्सिभ प्लानिङ खेलेको थियो,
त्यो हेरेर चाहिँ मलाई
उनीहरू डिफेन्सिभ प्लानिङ थियो क्या सुरुदेखि।
जे त यस्तै हो होइन, वर्ल्ड कप स्पेसलै भइसक्यो हाम्रो आजको एपिसोड चाहिँ हाम्रो ब्लगको। तर रमाइलो भएको थियो गेम हेर्दाखेरि, रमाइलो भयो। अनि निन्द्रा नपुगेर यस्तो भएको छ आज हालत होइन, दिनभरि बुढाबुढीको चाहिँ काम थियो, फेरि यिनीहरू बिहान गएपछि खाना बाबु स्कुल गयो, अनि त्यस पछाडि हाम्रो दिनभरि काम थियो। अनि यी यस्तो भएको छ हालत चाहिँ आज चाहिँ एकदमै सुतौँला सुतौँला भन्दा पनि दिउँसो सुत्न पनि पाइएन। बुवा त सुतिसक्यो होला मजाले, निन्द्रा पुऱ्याइछु।
ए भयो त दुई तिनचोटि सुत्यो।
हामी चाहिँ त्यस्तो भएको छ। अनि त्यही थियो। अनि जस तँलाई मलाई चाहिँ ला स्तुतिलाई कमेन्ट पनि आइरहेको थियो एक दुईवटा, स्तुति दिदी हार्यो त उसले भनेर मैले कमेन्ट देखाएको थिएँ हाम्रो भ्लगतिर उतिर।
मलाई अब त्यो ला हार्यो, अब मलाई त्यस्तो
पहिला जस्तो भएन जे होस्,
होइन, हामीलाई दुःख मना हुँदैन क्या हारे पनि।
के भएको छैन, हार्यो त हार्यो त,
उनीहरू हारे पनि उनीहरू आफ्नो जग्गा खुसी नै भइरहेछ।
त्यही त।
हार जित भनेको सबै ठाउँमा छ।
हारजित गेममा हारजित हुन्छ, कहिले कसको दिन
मलाई त्यो
त्यही हो,
हुन्छ, कहिले कसको दिन हुन्छ।
पर्छ।
अब ठिक छ, पहिला पहिला अर्जेन्टिनाले जित्थ्यो,
अब त्यो अब त्यो सब त्यो एउटा हुन्छ नि त, अब साथीहरूमा म अर्जेन्टिना, म यो, अब त्यो हार्यो भनेर त्यो एकछिन त्यो डिबेट हुन्छ त्यसमा, त्यो पछि
त्यस पछाडि छैन, आजको भोलि सिद्धो क्या। अब यो फुटबल 4 वर्षको लागि सिद्धो क्या,
त्यही हो।
जसले जित्यो भने मतलब भएन।
अनि अब के खाने, माम खाने? म त आज खाना पनि पकाउनु छ हौ, छिट्टै अब पकाउन आँटेको, क्याम्प पुऱ्याइदिनु पऱ्यो क्या। नानी दिदीको बेबीलाई त्यहीँ राखिरहेको रहेछ, हिजो अस्ति भ्याइएन। अनि आज चाहिँ त्यहाँ मेरो दिदीको छोरीको बच्चा भएको छ कि, अनि त्यहाँ एकछिन क्याम्प पनि जानु छ हस्पिटल। अब सरसामान ल्याइदिन्छु बुढा, खाना पकाइहाल्छु आज, छिट्टै पकाएर पुऱ्याइदिनु पऱ्यो। अनि त खाने हो भने पनि छ, अब एकछिन पकाएर खाने हो के गर्ने,
म सक्दिनँ पकाएर खानुको लागि।
खान त। तर तामाको काँक्रा
किन फेरि सुतिहाल्ने?
होइन
ए
खाएर, तामा छ अनि काँक्रा आलुको अचार छ, गेडागुडीमा हालेको छ, मिठो छ, खान खाइदियो,
तामा, मलाई तामा मन पर्दैन नि त।
त्यति मिठो पनि छैन। मैले अघि खाएको खल्लम टाँट त्यो हिजोदेखिको उब्रेको।
कल्लो डाँडा।
मिठो छ। घिउ हालेपछि तँलाई मिठो लागिहाल्छ नि, नाटक गर्छ न। आज त हाम्रो
मैले भएको देख्छु भने स्ट्यान्डी भनेको स्ट्यान्डी हो क्या। मैले कति 5 बजे मैले चिसो पानी ल्याएको, मेरो 2 बजीसम्म चिसो थियो
यहाँले त,
चिसो हुन्छ
पानी,
खोइ हेरौँ त, यहाँले त, यहाँले
हो र?
चिसो थियो।
न त्यो बोतल लिएर यहाँ आइज न एकछिन यसको बारेमा।
हो र?
मैले आज पानी खानु पाएको थिइनँ कि, अनि त्यसपछि म 5 बजे उठेर मैले आइस हालेर लगेको थिएँ,
स्ट्यान्डी भनेको स्ट्यान्डी हो अरे, यसले 5 बजे यसमा आइस पानी राखेको अरे, चिसै थियो अरे अहिलेसम्म पनि होइन।
2 बजीसम्म चिसो थियो,
तर यहाँ कतिजनाको कमेन्ट आयो नि नानी, हामीलाई थाहा छ के गर्यौँ, तँलाई थाहै छैन। हिजोको हाम्रो तेरो प्र्याङ्क नि स्तुति इन्टरटेनमेन्टमा हालिदिउँ क्या यो बोतलवाला।
ए हो र।
अनि अब खाना स्पेसलै खोज्नुहुन्छ त्यहाँ त, त्यही पनि प्र्याङ्क प्र्याङ्क भन्नेहरूलाई पनि हुन्छ भनेर प्र्याङ्क हालिदिएको थियौँ। अनि त्यहाँ पनि कमेन्ट आएको थियो, यो चाहिँ 40देखि $50 पर्छ अरे क्या बाहिर
अँ त्यो त हो, रियल वान त एकदम त्यो ओ my
ओरिजिनल चाहिँ
अस्ट्रेलियामा, युएसमा, जापानमा।
God वाला त।
त्यहाँ कतिजनाले कमेन्ट गर्नु त्यति पर्छ भनेपछि त्यो कपी नै होला भन्नुभएको थियो। ठिकै छ, कपी भए पनि अब यहाँको लागि त यो महँगै हो, 2500 3000 भनेको त होइन। चिसै हुँदो रहेछ, काम गऱ्यो भने त भइहाल्यो नि। अनि स्तुतिको यो हिजोको हामीले भिडियो थियो, त्यो चाहिँ स्तुति इन्टरटेनमेन्टलाई
अब पोख्दा क्युट छ मलाई, त्यति भए पुग्यो प्लिज।
क्युट भए पुग्यो अरे।
त्यहाँ अब डोरीले बाँध्यो, झऱ्यो भने पनि डोरीमा अल्झिने खालको।
ल हामी चाहिँ हस्पिटल पुगेर पनि आइसक्यौँ। अनि अब चाहिँ हाम्रो आजको भ्लग चाहिँ खासै अब बिजी भएर हस्पिटलमै भयौँ कति बेरसम्म। अनि त्यही हो, हिजोको वर्ल्ड कप स्पेसल त्यस्तै नै थियो। अनि भ्लग चाहिँ म अहिले ढिलो भए पनि हालिदिनु पऱ्यो भनेर हाल्न लागेको छु। अब यो भिडियो चाहिँ यहाँ इन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। बाई।